अहिलेको समय यस्तो भइरहेको छ, निरोगी हुन सम्भवै नहुने अवस्था देखिया छ। यस स्थितिमा सुधार गर्नुपर्दछ। खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तिनवटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ। खाना पच्दैन, खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम हो। त्यसकारण व्यायाममा ध्यान दिनुहोला। डाक्टर साहबहरूलाई पनि मेरो सुझाव छ, अरूको उपचार मात्रै गर्ने होइन, आफै बिरामी परिने खतराबाट जोगिन व्यायाममा ध्यान दिनुहोला। जुरुक्क उठ्यो बिरामी, सुत्ने बेलासम्म बिरामी, फेरि डाक्टर कलनमा जति बेला पनि उठेर जानुपर्ने, कलन नभए पनि कल त आइहाल्छ, त्यसमा पनि ध्यान दिनुपर्ने। र त्यसो भएर डाक्टरहरूले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला।